धनकुटा बजार बीचमा रहेको सल्लेरी राष्ट्रिय वनमा भीषण आगलागी। सर्वोच्च अदालतको परमादेश अनुसार गण्डकी प्रदेशको मुख्यमन्त्रीमा सुरेन्द्र पाण्डे नियुक्त। सगरमाथा आरोहणमा विभिन्न कीर्तिमान, सगरमाथाको पर्यावरण जोगाउन भन्ने चुनौती। गाजाको रफा क्षेत्रमा इजरायलको पूर्ण हस्तक्षेपबारे यकिन गर्न नसकिने अमेरिकाको भनाई। प्यालेस्टाइनका 45 नागरिकको ज्यान जाने गरी भएको घटनामा अनुसन्धान जारी। र प्रधानमन्त्री कप एनबीए महिला तथा पुरूष भलिबल लीगको तालिका सार्वजनिक। पुरूषतर्फ 8 र महिलातर्फ 6 टोलीले प्रतिस्पर्धा गर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी पूजनी र म पार्वता। समाचार विस्तारमा। धनकुटाको बजार बीचमा रहेको सल्लेरी राष्ट्रिय वनमा भीषण आगलागी भइरहेको छ। आगो नेपाली सेनाको भीमदल गण, सल्लेरी र प्रदेश आयुर्वेदिक अस्पतालतर्फ बढिरहेको हाम्रा सहकर्मी विनोद घिमिरेले जनाएका छन्। धनकुटा नगरपालिकामा रहेको दमकलको मद्दतमा नेपाली सेनाले आगलागी नियन्त्रणको प्रयास गरिरहेको छ। आगलागीबाट रामप्रसाद आँखा अस्पताल, कचिडे बस्ती, सेनाको भीमदल गण, गोकुण्डेश्वर माध्यमिक विद्यालयको भवन जोखिममा छन्। यसैबीच अहिलेको अवस्थाबारे जानकारी दिन सहकर्मी विनोद घिमिरे टेलिफोन सम्पर्कमा हुनुहुन्छ। विनोदजी।
हजुर पार्वतीजी,
अहिलेको अवस्था के छ त्यहाँको?
यो धनकुटा सदरमुकामको बीचमा रहेको सल्लेरी राष्ट्रिय वनमा अहिले करिब 1:30 बजेदेखि आगलागी सुरु भएको छ र यहाँ अघि हामीले भने जस्तै यो नेपाली सेनाको भीमदल गण, रामप्रसाद आँखा अस्पताल, यसै गरेर धनकुटा नगरपालिका वडा नम्बर 6 को कार्यालय, यसरी चाहिँ यो यतापट्टिको कच्चिडे बस्तीतर्फ चाहिँ आगलागी बढिरहेको छ र नेपाली सेना अहिले सशस्त्र प्रहरी पनि आइपुगेको छ। नेपाल प्रहरी, धनकुटा नगरपालिकामा रहेको नगर प्रहरीले चाहिँ दमकलको सहायतामा आगलागी नियन्त्रणको प्रयास चाहिँ गरिराखेको छ।
1:30 बजेबाट आगलागी सुरु भएको भनेर भन्नुभयो यहाँले। अहिले अब 3 बजिसक्यो होइन? अहिलेसम्मको के छ यो आगलागी नियन्त्रणमा आउने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ यहाँले, कतिको पाउनु भएको छ?
आगलागी नियन्त्रणको लागि प्रयास गरिराखेको छ यो अग्नि नियन्त्रकको टोलीले पनि र आगलागी चाहिँ अहिले यो कच्चीतर्फ बढिराखेको छ। यो गोकुण्डेश्वर माध्यमिक विद्यालयको भवन छ जहाँ त्यहाँबाट कच्चिडेतर्फ बढिराखेको छ र यता यो आयुर्वेद अस्पतालतिरको केही भागको आगलागी नियन्त्रण भइसकेको छ र कोशी राजमार्ग पनि केही समय बन्द भएको थियो। यो कोशी राजमार्गको सरस्वती चोक लोकसेवा खण्ड आगलागीका कारण अहिले त्यो चाहिँ खुलेको छ र यतापट्टि सेनाले, प्रहरीले र स्थानीय समेत भएर यो आगलागी नियन्त्रणका लागि चाहिँ अग्निरेखा बनाउने र दमकलले पानी हाल्ने काम चाहिँ गरिराखेको छ।
अहिलेसम्म आगलागीबाट भएको क्षतिको विवरण के पाउनु भएको छ? प्रहरीले केही यहाँलाई जानकारी गराएको छ?
त्यस्तो विवरण आइसक्ने बेला भएको छैन, तर उहाँहरू सङ्कलन गर्दै हुनुहुन्छ। यो सल्लेरी राष्ट्रिय वनभित्र रहेको अब नर्सरी अनि यो डिप बोरिङ गरेर धनकुटा नगर खानेपानी सरसफाइ आयोजनामा गएको एउटा पाइप, करिब 1 किलोमिटर जति पाइप जलेको छ। अरू क्षतिको विवरण उहाँहरूले सङ्कलन गर्दै हुनुहुन्छ पार्वतीजी।
जानकारीका लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो हाम्रा धनकुटा सहकर्मी विनोद घिमिरे। धनकुटाको बजार बीचमा रहेको सल्लेरी राष्ट्रिय वनमा अहिले आगलागी भइरहेको छ। आगलागी नियन्त्रणका लागि नेपाली सेनाको भीमदल गण सल्लेरी र प्रदेश आयुर्वेदिक लगायत प्रहरी टोली खटिएको उहाँले हामीलाई जानकारी गराउनु भएको छ। 1:30 बजेदेखि लागेको आगो चाहिँ नियन्त्रणको प्रयास भएको पनि भइरहेको पनि उहाँले हामीलाई जानकारी गराउनु भएको छ।
गण्डकी प्रदेशको मुख्यमन्त्रीमा सुरेन्द्र राज पाण्डे दोस्रो पटक नियुक्त हुनुभएको छ। मुख्यमन्त्री पाण्डेलाई गण्डकी प्रदेशका प्रमुख डिलीराज भट्टले मुख्यमन्त्री नियुक्त गर्नुभएको हो। संविधानको धारा 168 को 3 बमोजिम प्रदेश प्रमुख भट्टले मुख्यमन्त्रीमा पाण्डेलाई नियुक्त गर्नुभएको हो। गत सोमबार सर्वोच्च अदालतले गण्डकी प्रदेशको मुख्यमन्त्रीमा एमालेका खगराज अधिकारीको बहालीलाई अवैधानिक ठहर गर्दै त्यस अघिकै मुख्यमन्त्री कंग्रेसका सुरेन्द्र राज पाण्डेलाई नियुक्त गर्न परमादेश जारी गरेको थियो। सर्वोच्चका न्यायाधीश द्वय कुमार रेग्मी र सुनिल कुमार पोखरेलको।
इजलासले कंग्रेस प्रदेशसभा संसदीय दलका नेता पाण्डेलाई 48 घण्टाभित्र गण्डकीको मुख्यमन्त्रीमा नियुक्त गर्न परमादेश दिएको थियो। गत चैत 25 गते प्रदेशसभाका 31 जना सांसदको समर्थनको पत्र प्रदेश प्रमुख भट्टलाई बुझाएपछि एमालेका खगराज अधिकारी मुख्यमन्त्रीमा नियुक्त हुनुभएको थियो। मुख्यमन्त्रीको नियुक्ति असंवैधानिक भन्दै कंग्रेस चैत 27मा सर्वोच्च पुगेको थियो। त्यसपछि गत वैशाख 17मा सर्वोच्चले अधिकारीलाई विश्वासको मत लिने बाटो खोलिदिएपछि वैशाख 23मा विश्वासको मत लिनुभएको थियो। 30 सांसदले उहाँको पक्षमा हस्ताक्षर गरे पनि सभामुख कृष्ण प्रसाद धितालले अधिकारीलाई मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको हो। सभामुखको कदम विरूद्ध कंग्रेस वैशाख 26मा पुनः सर्वोच्च गएको थियो। त्यसपछि सर्वोच्चले प्रदेशसभामा सबैभन्दा ठूलो दलको नेताको हैसियतमा कंग्रेसका पाण्डेलाई संविधानको धारा 168 को उपधारा 3 बमोजिम 48 घण्टाभित्र मुख्यमन्त्री नियुक्ति गर्न प्रदेश प्रमुख समेतका नाममा परमादेशको आदेश जारी गरिदिएको हो।
विश्वको सर्वोच्च शिखर सगरमाथाको यो वर्ष 570 जना बढीले आरोहण गरेका छन्। पछिल्लो सातामा सगरमाथा आरोहणको कीर्तिमान पनि बनिरहेको छ। कामेरिता शेर्पाले 30औं पटक सगरमाथाको आरोहण गर्नुभएको छ। यस सिजनमा मात्रै उहाँ 2 पटक सगरमाथाको चुचुरोमा पुग्नु भएको थियो। महिला आरोही फुन्जो जाङमु लामा यस साता 14 घण्टा 31 मिनटमा सर्वोच्च शिखरको टुप्पोमा पुगेर सर्वाधिक छोटो समयमा सगरमाथा आरोहण गर्ने महिलाको रूपमा कीर्तिमान बनाउनु भएको छ। गोर्खाकी पूर्णिमा श्रेष्ठले पनि यसै सिजनमा 3 पटक सगरमाथा आरोहण गरेर कीर्तिमान बनाउनु भएको छ। प्रत्येक वर्ष सगरमाथा आरोहण गर्ने आरोहीको संख्या समेत बढ्दो क्रममा छ। सगरमाथामा चाप व्यवस्थापन गर्न नसकेको र आरोहणका नाममा दुरुपयोग बढ़िरहेको भनेर आलोचना पनि भइरहेको छ। सोबारे पर्यटन विभागका निर्देशक राकेश गुरुङले भन्नुभयो,
सगरमाथा भनेपछि सगरमाथा विश्वकै, नेपालकै मात्रै नभएर विश्वकै सम्पदा हो। त्यस कारणले सगरमाथाको सन्दर्भमा विभिन्न किसिमका चासोहरू व्यक्त हुनु स्वाभाविकै छ। तर सगरमाथा आरोहणको नाममा त्यस्तो धेरै दुरुपयोग भएको भन्ने कुरामा चाहिँ सत्यता मैले देखेको छैन।
सर्वोच्च अदालतले पछिल्लो समय दिएको एउटा आदेशले सगरमाथा सहितका हिमालका हकमा आरोहीको संख्या तोक्नुपर्ने उल्लेख गरेको थियो। न्यायाधीश द्वय सपना प्रधान मल्ल र सुषमालता माथेमाको संयुक्त इजलासले सगरमाथाका नाममा हिमाल सफा राख्ने विषयलाई केन्द्रमा राखेर पर्वतारोहणको क्रममा पर्वतको सामर्थ्यको सम्मान गर्न आदेशमा भनेको थियो। पर्यावरणीय दृष्टिकोणले सगरमाथालाई जोगाउन विभिन्न काम भइरहेको विभागका निर्देशक गुरुङले बताउनुभयो।
अब भर्खरै सम्मानित अदालतको आदेश पनि आइसकेको छ र त्यो सर्वोच्च अदालतको आदेश पश्चात हामीले हाम्रो नीतिगत र कानुनी प्रावधानहरूमा गर्नुपर्ने संशोधनको प्रक्रिया पनि अगाडि बढ्नेछ र यो पर्यावरणको सेक्टरमा अब धेरै नै कामहरू चाहिँ अब चाहिँ हुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ।
यसैबीच अन्तर्राष्ट्रिय सगरमाथा दिवस आज विविध कार्यक्रम गरी मनाइँदैछ। विश्वको सर्वोच्च शिखर सगरमाथामा पहिलो पटक मानव पाइला टेक्न सफल भएको 71 वर्ष पुगेको अवसरमा यो दिवस मनाउने गरिएको हो। विश्वको सर्वोच्च शिखर सगरमाथामा पहिलो पटक सन् 1953 मे 29 तारिक अर्थात् 71 वर्ष अघि पहिलो पटक सफल आरोहण भएको थियो। नेपालका तेन्जिङ नोर्गे शेर्पा र न्युजिल्याण्डका एडमन्ड हिलारी पहिलो पटक सगरमाथाको शिखरमा पुगेका थिए। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। प्रधानमन्त्री पुष्पकमल दाहालले हिमाल आरोहीहरूको सुरक्षाका लागि आरोही कल्याणकारी कोष स्थापना गर्ने बताउनु भएको छ। काठमाडौँमा आज सगरमाथा दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले आरोहीहरूको भविष्यको सुरक्षा र खास गरी शेर्पा जातिको जीविकाका लागि कल्याणकारी कोष महत्वपूर्ण साबित हुने बताउनुभयो। प्रधानमन्त्री दाहालले आरोहण क्षेत्रलाई अझ सहज बनाउन भ्याट छुटको व्यवस्थाका लागि पहल गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
आरोहीहरूको हक हितको निम्ति र उनीहरूको सुरक्षाको निम्ति म तपाईहरूलाई के विश्वास दिलाउँछु भने यहाँबाट हामी अगाडि बढिसकेपछि अर्थ मन्त्रालयसँग कुरा गरेर आरोही कल्याणकारी कोष बनाउनेतिर पहल हुने म विश्वास गर्छु। त्यसको साथै यस क्षेत्रलाई अझ सहज बनाउन भ्याट छुटको व्यवस्थाको बारेमा मेरो ध्यानाकर्षण भएको छ। त्यसमा पनि मैले पहल लिने विश्वास पनि म तपाईहरूलाई दिलाउन चाहन्छु।
उहाँले आरोहण क्षेत्रको व्यावसायिकता वृद्धिका निम्ति नेपाल सरकारको तर्फबाट गर्न सकिने कामको पहल हुने बताउनुभयो। जलवायु परिवर्तनका असरलाई न्यूनीकरण र हिमालमा फोहोर मैलाको व्यवस्थापन लगायतका चुनौतीलाई सामना गर्दै हिमालमा प्रदूषण रहित बनाइने उल्लेख गर्नुभयो।
यस क्षेत्रको व्यावसायिकता वृद्धिका निम्ति नेपाल सरकारको तर्फबाट गर्न सकिने कामहरूमा पहल हुने विश्वास पनि दिलाउँदै अन्त्यमा सगरमाथा दिवसले नेपालको पर्यटकीय आगमनमा वृद्धि गर्न, हिमालको संरक्षण गर्न, हिमाली क्षेत्रमा भइरहेको फोहोरको न्यूनीकरण एवं उचित व्यवस्थापन गर्न एवं हिमाली क्षेत्रमा जलवायु परिवर्तनले पारेका प्रभावहरू न्यूनीकरण गर्न, अनुकूलनका लागि काम गर्न थप प्रेरणा पैदा हुने विश्वास म तपाईँहरूलाई दिलाउन चाहन्छु।
सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा आगामी आर्थिक वर्षभित्र 16 लाख पर्यटक भित्र्याउने लक्ष्यका साथ विभिन्न कार्यक्रम सञ्चालन गर्ने घोषणा गरिएको भन्दै प्रधानमन्त्री दाहालले नयाँ गन्तव्यको पहिचान र प्रवर्धनको नीति लिइएको बताउनुभयो।
सहकारी ठगी प्रकरणमा मुछिएका उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेलाई पदबाट निलम्बन गर्न माग गर्दै सर्वोच्च अदालतमा परेको रिटमाथिको सुनवाई स्थगित भएको छ। रिट निवेदक अनुपम भट्टराईको माग अनुसार सुनवाई स्थगित गरिएको हो। भट्टराईले लामिछाने विरुद्ध कुनै मुद्दा छैन भन्ने महान्यायाधिवक्ता कार्यालयको पत्र खारेजीको माग गर्नुभएको छ। सो रिटको पेशी आजका लागि तोकिएको थियो। यसअघि सो रिट सर्वोच्च प्रशासनले दरपेठ गरिदिएको थियो। दरपेठ बदरको माग गर्दै परेको रिटमा गत बुधबार सर्वोच्चका न्यायाधीश टेक प्रसाद ढुङ्गानाको इजलासले रिट दर्ताको आदेश दिएको थियो। सो आदेशपछि अधिवक्ता भट्टराईले महान्यायाधिवक्ता कार्यालय, गृहमन्त्री लामिछाने र महान्यायाधिवक्ता दिनमणि पोखरेल विरुद्धको रिट निवेदन दर्ता गर्नुभएको हो। रिटमा कास्की, रूपन्देही र चितवनमा लामिछाने विरुद्ध सहकारी ठगीमा मुद्दा दायर नभएको भनेर महान्यायाधिवक्ता कार्यालयले लेखेको पत्रको कानूनी वैधतामाथि प्रश्न उठाइएको छ।
सरकारले हिजो सार्वजनिक गरेको आगामी आर्थिक वर्षको वार्षिक बजेट सन्तुलित भएको निजी क्षेत्रले प्रतिक्रिया दिएको छ। सरकारले आगामी आर्थिक वर्षका लागि हिजो 18 खर्ब 60 अर्ब 30 करोड़ रूपैयाँको बजेट विनियोजन गरेको थियो। उत्पादन वृद्धि, रोजगारी सृजना र पूर्वाधार विकासलाई उच्च प्राथमिकतामा राखेर सरकारले बजेट विनियोजन गरेको छ। नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल चेम्बर अफ कमर्स तथा नेपाल उद्योग परिसंघले सरकारको बजेट यथार्थपरक र सन्तुलित भएको प्रतिक्रिया दिएका हुन्। उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालले विद्यमान आर्थिक समस्या समाधान र नयाँ चरणको सुधारका लागि उच्चस्तरीय आयोग गठन गर्ने विषय बजेटमा समेटिएको बताउनुभयो। सानो बचतबाट लगानी कम्पनी खोल्ने र विभिन्न क्षेत्रमा लगानी गर्ने कम्पनीलाई प्रवर्धन गर्ने विषय सकारात्मक भएको ढकालको भनाइ छ। बजेटको प्रभावकारी कार्यान्वयन हुन सके 6% आर्थिक वृद्धिको लक्ष्य हासिल गर्न सम्भव भएको ढकालले बताउनुभयो। नेपाल उद्योग परिसंघका अध्यक्ष राजेश कुमार अग्रवालले बजेट वस्तुपरक आएको प्रतिक्रिया दिनुभयो। आगामी वर्ष आर्थिक सुधारको वर्ष घोषणा गरिनु सकारात्मक भएको अग्रवालको भनाइ छ। राजस्व लक्ष्य पनि सन्तुलित हुँदा निजी क्षेत्रमाथि दबाव नपर्ने अग्रवालको भनाइ छ। यता नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश कुमार अग्रवालले आफूहरूको धेरै सुझाव समेटिएको भन्दै बजेट यथार्थपरक रहेको बताउनुभयो। निजी क्षेत्रका लागि राजस्वको लक्ष्यले ठूलो सरोकार राख्ने भएकाले बजेट यथार्थपरक रहेको अग्रवालको भनाइ छ।
पूर्वी नवलपरासीको विनय त्रिवेणी गाउँपालिकाका 50 जना मोतियाबिन्दुको निशुल्क शल्यक्रिया गरिएको छ। वर्षौंदेखि मोतियाबिन्दुको समस्या भए पनि उपचार अभावमा रहेका ग्रामीण भेगका बिरामीलाई निशुल्क शल्यक्रिया गरिएको हो। दृष्टि सबैका लागि भन्ने नारासहित अन्धोपन न्यूनीकरण अभियान अन्तर्गत रोटरी क्लब अफ कावासोतीले सञ्चालन गरेको शिविरमा बिरामीको शल्यक्रिया गरिएको क्लबका अध्यक्ष हरिहर अधिकारीले बताउनुभयो। विनय त्रिवेणी गाउँपालिकाको साझेदारीमा गरिएको निशुल्क आँखा परीक्षणमा 938 मध्ये 187 जनामा मोतियाबिन्दुको समस्या देखिएको थियो। तत्काल शल्यक्रिया गर्नुपर्ने बिरामीलाई गाउँपालिकाको सहयोगमा तिलगंगा अस्पतालको शाखा हेटौडामा लगेर शल्यक्रिया गरिएको हो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। गाजाको दक्षिण क्षेत्र स्थित रफाहमा इजरायली सेनाको पूर्ण हस्तक्षेपबारे यकिन गर्न नसकिने अमेरिकाले जनाएको छ। हजारौं सर्वसाधारण सहायताका लागि बसिरहेको स्थानमा इजरायली सेनाले आक्रमण नगर्नुपर्ने व्हाइट हाउसका प्रवक्ता जोन किर्बीको भनाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। यद्यपि सो क्षेत्रमा इजरायली आक्रमण हुनु नै खतराको घेरा पार भएको अमेरिकी भनाइ छ। इजरायली सेनाले इजिप्ट नजिकैको प्यालेस्टिनी सिमानामा नियन्त्रण गरेसँगै अमेरिकाले सो प्रतिक्रिया दिएको हो। इजरायली सेनाको आक्रमणबाट 45 जना प्यालेस्टाइनीको मृत्यु भएको विषयमा अमेरिकाले गम्भीर आपत्ति जनाएको छ। सो घटनाबारे व्हाइट हाउसका प्रवक्ता किर्बीले प्रश्न गर्नुभएको छ। इजरायलले भने हमासले हतियार राखेको स्थानमा विस्फोट भई आगलागी भएको जनाएको छ।
दक्षिण अफ्रिकामा आज संसदीय निर्वाचनको मतदान शुरू भएको छ। त्यहाँ नयाँ संसद र 9वटा प्रान्तीय विधायिकाका लागि मतदान भइरहेको बीबीसीले जनाएको छ। सन् 1994 पछि यो निर्वाचनमा अफ्रिकन नेसनल कंग्रेस एएनसीले आफ्नो बहुमत गुमाउन सक्ने अनुमान गरिएको छ। स्वर्गीय नेता नेल्सन मण्डेलाले समेत अध्यक्षता गर्नुभएको सो पार्टी आगामी निर्वाचनमा पराजित हुन सक्ने आकलन गरिएको छ। राष्ट्रिय र प्रान्तीय चुनावमा 70 दल र 11 स्वतन्त्र उम्मेद्वारले प्रतिस्पर्धा गर्दैछन्। एक सर्वेक्षण अनुसार 27 करोड़ भन्दा बढी मानिसले मतदाता पत्रमा आफ्नो नाम दर्ता गरेका छन्।
अब खेल प्रसंग। प्रधानमन्त्री कप एनबीए महिला तथा पुरूष भलिबल लीग प्रतियोगिताको खेल तालिका सार्वजनिक भएको छ। आठौं संस्करणको प्रतियोगिता आगामी शनिबारदेखि जेठ 26 गतेसम्म सञ्चालन हुनेछ। काठमाडौँको त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कभर्ड हलमा हुने लीगको उद्घाटन खेलमा पुरूषतर्फ tiptop help Nepal sports club र बुढानेलकण्ठ भलिबल क्लब बीच प्रतिस्पर्धा हुनेछ। पहिलो दिन पुरूषतर्फ 4 र महिलातर्फ 2 गरी 6 खेल हुनेछन्। लीगमा पुरूषतर्फ 8 र महिलातर्फ 6 टोलीले प्रतिस्पर्धा गर्ने नेपाल भलिबल संघले जनाएको छ। गत चैतमा सम्पन्न आठौं आरबीबी एनबीए महिला तथा पुरूष भलिबल च्याम्पियनशीपबाट महिला पुरूष दुवैतर्फका उत्कृष्ट टोली एनबीए लीगका लागि छनौट भएका हुन्। लीगमा पुरूषतर्फ कुल 28 र महिलातर्फ कुल 15 खेल हुनेछन्। लीग चरणपछि महिला पुरूष दुवैमा शीर्ष 2मा रहने टोलीबीच फाइनल खेल हुनेछ। दुवैतर्फका विजेताले 8 लाख, उपविजेताले 4 लाख तथा तेस्रो हुने टोलीले 2 लाख रूपैयाँ प्राप्त गर्नेछन्। त्यस्तै विधागततर्फ सर्वोत्कृष्ट महिला तथा पुरूष खेलाड़ीले समान 50,000 रूपैयाँ प्राप्त गर्नेछन्।
विश्व नम्बर 1 नोभाक जोकोभिचले फ्रेन्च ओपनको दोस्रो चरणमा प्रवेश गरेका छन्। जोकोभिचले उपाधि रक्षा गर्ने क्रममा पियर ह्युगोसलाई सजिलै पराजित गर्दै दोस्रो चरणमा प्रवेश गरेका हुन्। सर्बियाका 37 वर्षीय जोकोभिचले गएराती रोलान्ड ग्यारोसमा भएको पहिलो राउन्डको खेलमा 6-4, 7-6 र 6-4 ले विजयी भए। कीर्तिमानी 24 पटकको ग्रान्ड स्लाम जितिसकेका जोकोभिच यस वर्ष आफ्नो लय समात्न संघर्षरत छन्। जोकोभिच यस वर्ष फाइनलमा पुग्न सकेका छैनन्। उनको विश्व नम्बर 1 वरीयतामा जानिक सिनरले टक्कर दिइरहेका छन्। यस्तै महिलातर्फ डिफेन्डिङ च्याम्पियन आर्यना सबलेन्काले किशोर प्रतिद्वन्दी एरिका एन्ड्रेभालाई 6-1, 6-2 ले हराइन्। यस्तै एलेना रेबकिनाले बेल्जियमकी ग्रिट मिन्नेनलाई 6-2 र 6-3 ले पराजित गरिन्। हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। बेलुका 6 बजे प्रदेश विशेषका साथ हामी उपस्थित हुनेछौँ। अहिलेलाई पूजनी र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।